हेलो, सबैमा नमस्कार। यतिखेर हजुरहरूले टङ्क बुढाथोकी युट्युब च्यानल अनि टङ्क बुढाथोकी फेसबुकबाट एकैचोटि लाइभमा हेर्दै हुनुहुन्छ भने म नेपाल आइसकेको छु, काठमाडौँ। बाबु लाइट हेर्दै हुनुहुन्छ, धेरैजनाले आइसक्नु भएको छ, फेसबुकमा पनि आइसक्नु भएको छ र युट्युबमा पनि हेरिरहनु भएको छ। एकैचोटि हजुरहरूसँग मेरो अफिसियल युट्युब च्यानल टङ्क बुढाथोकी अनि अफिसियल फेसबुक टङ्क बुढाथोकीमा एकैचोटि लाइभ आइरहेको छु। म चाहिँ आज भर्खरै बाबु यो फेसबुकमा मलाई लाइभ पुगेको छैन किन 2 बजे मेरो जापानको कार्यक्रमपछि नेपाल आएको छु र नेपाल आउने बित्तिकै स्टुडियोमा छु यहाँनिर। र आज चाहिँ म दसैँ सम्बन्धी गीत रिलिज गरिरहेको छु। अपलोड हुने क्रममा छ गीत चाहिँ, अपलोडमा हालिहाल्छु। सबैजनालाई फेरि पनि नमस्कार। हेर्दै हुनुहुन्छ, युट्युबमा पनि आइसक्नु भएको छ र फेसबुकमा पनि आइसक्नु भएको छ। कमेन्टमा हेर्दै हुनुहुन्छ भने हजुरहरूलाई म मेरो एउटा दसैँ सम्बन्धी गीत रिलिज भर्खर एडिट सकेको छु र रिलिज गर्ने तयारीमा रहेको छु। दसैँ आउनु लागेको छ र हाम्रो अर्को गीतको पनि तयारी गरिरहेका छौँ। आज भर्खरै फर्केको छु म जापानबाट र अब यहाँबाट हान्दा माथि ओहो बढी भयो, अलिक डाउन राख, भएन टल्क्यो, बढी भयो लाइट, ऊ त डाउन राख्दैन। ओके, चिलचिल नपार। दसैँको शुभकामना दिन चाहन्छु हजुर सबैजनालाई। दसैँ आइरहेको छ, सबैजना देश विदेशमा रहनुहुने हजुर सबैजनालाई दसैँको शुभकामना। अब दसैँको तयारी भइरहेको छ। म जापानबाट फर्किँदा पनि धेरैजना नेपाली बुवा आमा दाजुभाइहरू चाहिँ दसैँ मनाउनको लागि आफ्नो घरतिर आइरहनु भएको थियो। धेरैजनासँग भेट भयो, एकदमै खुसी लाग्यो। र यहाँहरू हामी पनि यहाँनिर तयारी गरिरहेका छौँ। आज मात्रै 2 बजे म जापानबाट नेपाल आइसकेको छु र यतिखेर एआर अनि अशोकको इक्जाम चलिरहेको छ। 23 गतेको इक्जाम बाबुहरूको सकिसकेपछि हामी नेपालभित्रको कन्सर्टहरूमा आउनेछौँ। यतिखेर सिमरा 27 गते, 29 गते इटहरी, 26 गते हामी काभ्रे कुरा भइरहेको छ। अरू अरू ठाउँमा पनि अब म बाहिर थिएँ, कुरा भइरहेको थियो, म फिक्स गरेर हजुरहरूलाई सबै कुरा भन्नेछु। युट्युबमा पनि हेरिरहनु भएको छ र फेसबुकमा पनि हेरिरहनु भएको छ। र यतिखेर चाहिँ म मेरो दसैँ सम्बन्धी गीत रिलिज गर्ने तयारीमा रहेको छु। अपलोडमा हालेँ मैले फाइललाई। हजुरहरूलाई मन पऱ्यो भने पक्कै पनि सेयर, कमेन्ट, लाइक गरिदिनु होला। दसैँ न्यू भिडियो। ओके, र मैले यसलाई अपलोडमा हालिसकेको छु। हजुरहरू तयारी रहनुहोला। अबको केही समयपछि मेरो युट्युब च्यानल टङ्क बुढाथोकीमा सो दसैँ गीत आउनेछ र यतिखेर हजुरहरू फेसबुक अनि युट्युब दुवैमा एकैचोटि लाइभ हेरिरहनु भएको छ। म कतिजनाको नाम पढ्न सक्छु यहाँबाट, अलिकति टाढा रहेको छ मोबाइल। सो तपाईँहरू सबैजनालाई फेरि पनि दसैँको शुभकामना। भर्खरै हेर्दै हुनुहुन्छ भने हजुरहरू सबैजनालाई नमस्कार। युट्युबमा पनि हेरिरहनु भएको छ, यतातिर फेसबुकमा पनि हजुरहरूले एकैचोटि लाइभ हेरिरहनु भएको छ र अबको 7 मिनटपछि गीत रिलिज हुनेछ युट्युब मार्फत। हजुरहरूलाई मन परेमा लाइक, सेयर, कमेन्ट गरिदिनु होला। कतिपय हजुरहरूले यो गीत हेरिसक्नु भएको पनि हुन सक्छ र तर धेरैले हेर्नुभएको छैन जस्तो लाग्छ। यो गीतलाई अलिकति थोरै एडिट गरेर हामीले अपलोड गरेका छौँ र दसैँको लागि तयार पार्ने अर्को गीत पनि चाँडै अब सुटिङमा हामी जानेछौँ। यो चाहिँ पहिलो छ र अब हामी त्यसपछि हाम्रो चौरेको हाम्रो छुर्पीको काम पनि म आइसकेको छु, गर्नेछु। के सकिन्छ त्यतिसम्म हामी अगाडि बढ्नेछौँ सो कामलाई। दसैँ आयो, म यतातिर काम पनि गरिरहेको छु। हजुरहरूलाई म सबैजनालाई फेरि पनि दसैँको शुभकामना भन्न चाहन्छु। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। युट्युबमा पनि हेलो भन्दै हुनुहुन्छ, यता फेसबुकमा पनि कमल दाहाल, उमा दाई हुनुहुन्छ, विपना धिताल दवाडीजी हुनुहुन्छ, राजु कार्की हेरिरहनु भएको छ, शर्मिला पछाइ छेत्री हेरिरहनु भएको छ, शर्मिलाजी हेलो, प्रवीण सापकोटा भाइ पनि हेरिरहनु भएको छ फेसबुकबाट र हजुरहरूले युट्युबबाट पनि यतिखेर कन्टिन्यू लाइभ हेर्न सक्नुहुनेछ। हामीहरूलाई एकैचोटि युट्युब र फेसबुकबाट हामी लाइभ आइरहेका छौँ। युट्युबको लाइभ गइरहेको भिडियो अलिकति टाढा भएको कारणले गर्दाखेरि मैले पढ्न सकिरहेको छैन। हेलो हेलो धेरै आइरहेको छ।
हाई दाई भन्दै हुनुहुन्छ, हेलो दाई। यतातिर फेसबुकमा पनि मायाजी हुनुहुन्थ्यो, धनबहादुर राणाजी हुनुहुन्छ, कान्छी कान्छी पनि हुनुहुन्छ, मिथुई के हो उहाँ पनि हेरिरहनु भएको छ। धेरैजनाले हेरिरहनु भएको छ युट्युब र फेसबुकमा एकैचोटि टङ्क बुढाथोकी लाइभ र हाम्रो दसैँ सम्बन्धी गीतको तयारीमा रहेका छौँ। हजुरहरूलाई मन पऱ्यो भने पक्कै पनि सेयर गरिदिनु होला। एकदमै हजुरहरूले माया गरिदिनु भएको छ, सपोर्ट गरिदिनु भएको छ र त जापानबाट आउने बित्तिकै घरमा एकछिन पनि रेस्ट नगरिकन म हजुरहरूलाई भेट्नको लागि यहाँ स्टुडियोमा र केही दसैँ सम्बन्धी अथवा नयाँ कोसेली दिनको लागि यहाँनिर आएको छु। म यता काम पनि गर्दैछु, हजुरहरूसँग कुरा पनि गरिरहेको छु। युट्युबमा पनि धेरैजनाले हेरिरहनु भएको छ, यतातिर फेसबुकमा पनि हुनुहुन्छ। सबैजनालाई फेरि पनि दसैँको धेरै धेरै शुभकामना दिन चाहन्छु म। र यता म काम पनि गर्दै हजुरहरूसँग कुरा पनि गरिरहेको हुन्छु। र दसैँ सम्बन्धी गीत, टाढा आफ्नो देशमा रमझम छ दसैँको, आफ्नो बास परदेशको, अलिकति परदेशी सम्बन्धी नै रहेको छ। हजुरहरूले यो गीतलाई मन पराइदिनु भयो भने चाहिँ पक्कै पनि सेयर गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला कस्तो लाग्छ। म टाइटल एडिट गर्दैछु, अब अपलोड हुने धेरै टाइम छैन। सुनौ 8 नम्बर पेजमा निमा शेर्पाजी हेर्दै हुनुहुन्छ, कर्ण रावतजी हेर्दै हुनुहुन्छ। यतातिर युट्युबमा पनि हजुरहरूले एकैचोटि हेरिरहनु भएको छ, गुड लक भनिरहनु भएको छ। Thank you so much सबैजनालाई। र अबको केही समयमै, केही मिनटमै, अबको कति 3 मिनटमा अपलोड हुनेछ। म यहाँनिर टाइटल एडिट गरिरहेको छु, यो गीतको यहाँ छ। र पक्कै पनि हजुर सबैजनाले मन पराइदिनु हुनेछ। नयाँ दसैँ गीत टङ्क बुढाथोकी लेख्नु पऱ्यो टाइटल, नयाँ टाइटल मिलाउँछु। भर्खरै आज मात्रै आएको थिएँ म जापानबाट। आउने बित्तिकै घर पुगेर म स्टुडियो आएको छु हजुरहरूका लागि गीत रिलिज गर्नका लागि। सो पक्कै पनि मन पराइदिनुहुन्छ नयाँ दसैँ गीत, नयाँ दसैँ गीत, दसैँ आयो, दसैँ आयो ठिक छ होला। नयाँ दसैँ गीत, दसैँ गीत, दसैँ आयो भन्ने टाइटलमा हुनेछ। टङ्क बुढाथोकी, TANKABUDHATHOKI, टङ्क बुढाथोकी 2018। ओके, मन पऱ्यो भने लाइक सेयर कमेन्ट गरिदिनु होला है। पक्कै पनि मन पर्नेछ। अहिलेसम्म गरेको कामहरू हजुरहरूले रुचाइदिनु भएको छ, यो पनि मन पराउनुको लागि म ढुक्क छु। युट्युबमा पनि म हेरिरहेको छु लाइभमा हजुरहरूले धेरैजनाले कमेन्ट गरेर टङ्क भाइ लेखिरहनु भएको छ। अलिकति मोबाइल टाढा भएको कारणले गर्दाखेरि मैले पढ्न पाएको छैन। ह्याप्पी दसैँ टङ्क भाइ भन्दै हुनुहुन्छ, thank you so much. युट्युबबाट यतातिर फेसबुकमा पनि हुनुहुन्छ, टिकाराम ढकाल सर हुनुहुन्छ, thank you so much. Rupa Khadka हुनुहुन्छ, मिना जोशी हुनुहुन्छ, क्रिस के हो केसरी तामाङ हुनुहुन्छ, सायद मैले अलिकति सन्तोष गुरुङ हुनुहुन्छ, नमस्कार दाजु भन्नुहुन्छ। सबैजनालाई फेरि पनि नमस्कार। र दसैँ आइरहेको छ, हजुरहरूले पनि घर सम्झिरहनु भएको छ होला टाढा हुनुहुन्छ भने। र हामी यहीँ नेपालमा हुने पनि कामले बाहिर रहनु हामी रहनेहरू पनि दसैँमा घर जानको लागि तयारी गरिरहेका छौँ, नयाँ नयाँ लुगाहरू पनि किनिरहेका छौँ होला। हजुरहरू कसले किन्नुभएको छ नयाँ नयाँ लुगाहरू कमेन्टमा लेख्न सक्नुहुनेछ। मेन महना लिम्बू हुनुहुन्छ, हो सबैले टङ्क सर भन्दै हुनुहुन्छ। सबैजनालाई हेलो हेलो हेलो, सबैजनालाई नमस्कार। अब मात्र 2 मिनटमा गीत रिलिज भइरहेको छ, हजुरहरू सबैजनाले एकचोटि हेरिदिनु हुनेछ। मन पऱ्यो भने लाइक सेयर कमेन्ट पनि गरिदिनु हुनेछ। म यसमा ढुक्क छु। दसैँ सङ यसको डिटेल्स पनि मिलाइहाल्छु, कन्ट्रोल सी कन्ट्रोल भी, ट्याग पनि मिलाइहाल्छु। टङ्क BUDHATHOKI TANKA latest SNG song यसरी नै। र यता फेरि म हेरिरहेको छु युट्युबमा पनि हजुरहरू धेरैजनाले हेरिरहनु भएको छ। सबैजनालाई फेरि पनि भर्खरै हेर्दै हुनुहुन्छ भने नमस्कार अनि ह्याप्पी दसैँ। एकदमै राम्ररी मनाउनु होला, धेरै वाहियात खर्च पनि नगर्नु होला है। चाहिने चाहिने कुराहरू किन्नु होला, चाहिने चाहिने कुराहरू घरमा पठाउनु होला। धेरै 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 खर्च गर्ने सोचमा हुनुहुन्छ भने खर्च कम गर्नुहोला। पैसा जहिले पनि युज हुनसक्छ होइन। दसैँमै सकेर फेरि तिहारमा के गर्ने, तिहारमा सक्यो भने फेरि पछि के गर्ने। सो यतातिर फोन गरिदिनु भयो हजुरले, एकछिन गर्नु होला। फेसबुक लाइभमा छु म र अब मात्र 20 सेकेन्ड रहेको छ, काउन्टडाउन सुरु हुँदैछ 18 17 हुँदै। सो फेरि पनि हजुर सबैजनालाई दसैँको शुभकामना। भर्खरै जापानबाट आज मात्रै आइपुगेको छु। एकदमै रमाइलो रह्यो जापानको यात्रा घुमाई। मैले युट्युबमा पनि हालेको छु। म प्रायः जाने ठाउँको हजुरहरूलाई अपडेट गराउने गरेको छु। हजुरहरूले मन पराएर कमेन्ट गरिदिनुहुन्छ, त्यसको लागि धेरै धेरै धन्यवाद हजुरहरूलाई। घरैमा बसेर पनि टङ्क भाइ हामीले हेर्न पाएका छौँ भनेर भन्नु हुँदाखेरि मलाई फेरि फेरि गइरहेको ठाउँ हजुरहरूको लागि भिडियो हाल्ने आँट आउँछ। त्यो एकदमै खुसी लाग्छ हजुरहरूको माया सपोर्ट पाइरहँदाखेरि। अब मात्र केही सेकेन्ड बाँकी रहेको छ। म लाइभ काटिसकेपछि हजुरहरू मेरो युट्युब च्यानल टङ्क बुढाथोकी अनि मा गएर हजुरहरूले सो गीतलाई एकचोटि हेरिदिनु हुनेछ। घन्टामा कति भ्युज आउनेछ म चेक गर्नेछु। तपाईँहरू धेरैजनाले हेरिदिनु भयो भने राम्रो हुनेछ। मन पर्यो भने लाइक सेयर कमेन्ट पनि गरिदिनु हुनेछ। यो गीतलाई अलिकति थोरै एडिट गरेर अपलोड मैले गरेको छु यसलाई। सो 42 प्रोसेसिङमा भइरहेको छ। अब चाँडै नै अपलोड भइसक्नेछ। युट्युबबाट हजुरहरूले हेरिरहनु भएको छ भने पक्कै पनि सेयर गर्नुहोला, हजुरहरूले त आइहाल्छ नोटिफिकेसन। र फेसबुक यतिखेर लाइभबाट हजुरहरूले हेरिरहनु भएको छ भने पनि मेरो युट्युब च्यानल टङ्क बुढाथोकीमा गएर चाहिँ सो गीतलाई हेर्न सक्नुहुनेछ। हेलो हेलो, धेरैजनाले हेलो भनिराख्नु भएको छ। हेलो नमस्कार सबैजनालाई। अब रिलिज म पब्लिक गर्छु। सो सबैजनालाई सम्झेको छु। धेरैजनाले म बाहिर रहँदाखेरि कहिले आउनुहुन्छ भनेर सोधिरहनु भएको थियो र म आज आइपुगेको छु। र अब हाम्रो बाबुहरूको इक्जाम 23 गते सकिसकेपछि नेपालको कन्सर्टहरूमा विराटनगर आउनेछु म, यसै गरी इटहरी आउनेछु म, सिमरा आउनेछु म, अर्को कहाँ आउने भाइ हाम्रो अरू अरू सेड्युलहरू छ, हजुरहरूलाई हामी अपडेट गराउनेछौँ। र म आइसकेको छु यतिखेर नेपालमा र हाम्रो अर्को गीतको तयारीमा पनि छौँ हामी। भोलिदेखि हामी सो गीतको लागि पनि अगाडि बढ्नेछौँ। अब आउन आँटिसकेको छ, हजुर तयारी रहनु होला। युट्युबबाट पनि हेरिरहनु भएको छ धेरैजनाले। हेलो दाई दर्शन भन्दै हुनुहुन्छ, गुड भन्दै हुनुहुन्छ, हेलो भन्दै हुनुहुन्छ। युट्युबमा खोइ भिडियो भन्दै हुनुहुन्छ, आइसक्यो। भाइ टङ्क दाई भन्दै हुनुहुन्छ, सुरेन्द्रजी हेलो गुड भन्दै हुनुहुन्छ युट्युबमा। यतातिर फेसबुकमा पनि आइसक्नु भएको छ अर्जुन तामाङजी, मिलन घरतीजी, त्यसै गरी धेरैजना अञ्जली रेग्मी भण्डारी दिदी पनि आउनुभएको छ। दिदी नमस्कार। युट्युबमा आइरहेको छ है दसैँ सम्बन्धी गीतहरू पनि हेर्नुहोला हजुरहरू सबैजनाले। धेरैजनाले हेरिरहनु भएको छ। यता युट्युबमा फेरि म पढ्न थालेँ। युट्युब भनेपछि युट्युबमा कमेन्ट गर्न थाल्नुहुन्छ, फेसबुक भनेपछि फेसबुकमा कमेन्ट गर्न थाल्नुहुन्छ। ल यतिखेर युट्युबमा हेरिरहेको छु म। युट्युबमा फेरि कमेन्टको वर्षा धेरै आउन थालिसकेको छ, कसले जित्ने भनेर होइन। सो गुड आइसकेको छ, good hi best of luck मेरो दाई, दाई नमस्कार भन्दै हुन्छ, बेस्ट अफ लक भन्दै हुन्छ। यतातिर फेसबुकमा पनि रोहित अधिकारी हुनुहुन्छ, राम थापा हाई भन्दै हुनुहुन्छ, hello Pradeep Raj Sapkota hello, hello hello hello. ल अपलोड हुन आँटिसकेको छ, अब पब्लिक गर्न बाँकी छ। फेरि पनि म युट्युबतिर हेरिरहेको छु, आयो आयो आइसकेको छैन, आउन आँट्यो। अब केही समय बाँकी छ। हजुरहरूलाई दसैँको यो कोसेली पनि हुनसक्छ र अर्को दसैँ सम्बन्धी गीत पनि हामी रेकर्डिङमा गइसकेका थियौँ। अब म आइसकेको छु, हेरौँ म टाइमले कति भ्याउँछु, टाइमले भ्याएअनुसारले हामी काम गर्नेछु। र यतिखेर युट्युब र फेसबुकबाट एकैचोटि हजुरहरूले लाइभ हेरिरहनु भएको छ, मलाई एकदमै माया गर्नुभएको छ। Thank you so much, thank you thank you thank you. भर्खरै हेर्दै हुनुहुन्छ भने हजुरलाई नमस्कार अनि ह्याप्पी दसैँ पनि भन्न चाहन्छु। अनि जिता दिदीले कमेन्ट गर्नुभएको छ नमस्कार भाइ भनेर, thank you so much दिदी नमस्कार। अधिकारी सुनिलजी हुनुहुन्छ, टङ्क दाई भन्नुहुन्छ हेलो। ल अब हाम्रो गीत रिलिजको तयारीमा रहेको छ। थम्बनेल एकछिनपछि म मिलाउँछु, अहिलेलाई यही थम्बनेल युज गरिदिउँ। ल पब्लिक भए कसले फर्स्ट हेर्ने हजुरहरूले, जसले लाइक गर्नुहुन्छ दसैँको केही आउन सक्छ है, दसैँको लागि केही उपहार आउन सक्छ। हामीले हाम्रो रेगुलर कमेन्ट गर्नुहुने र हाम्रो सब्सक्राइबरहरूलाई दसैँ विशेष केही सोचिरहेका छौँ, चाँडै नै हामीले त्यो पनि उद्घोष गर्नेछौँ। हजुरहरूलाई यो गीत के भनिरहेको छ, यो भिडियो वान्स प्रोसेसिङ कम्प्लिटेड भइरहेको छ।
प्रोसेसिङमा छ र हजुर कसको फर्स्ट कमेन्ट आउनेछ है यसमा। ल, म युट्युब अब र फेसबुक दुवै लाइभ अफ गर्दैछु। हजुरहरूले पक्कै पनि हेर्नुहुनेछ। युट्युबबाट खै भन्दै हुन्छ, नमस्कार हेलो टङ्कजी भन्दै हुन्छ युट्युबबाट। यतातिर फेसबुकमा पनि हुनुहुन्छ गीता राईजी, फेरि मैले सन्तोष श्रेष्ठ, अशोक भाइ खोइ त, अशोक बाबु घरमा छन्। अशोक एआर इक्जाममा छन् अहिले, केटाहरू पास हुनुपर्छ, फेल भयो भने फेरि कहीँ प्रोग्राममा लान्न भनेको छु मैले। र त्यसै गरी स्कुलको प्रिन्सिपल सर एमनाथ मैनाल दाईलाई पनि विशेष बाबुहरूलाई हेरिदिनु होला भनेर मैले भनेको थिएँ। बाबुहरू बिहान 6 बजे 7 बजे होस्टेल पुग्छन् र अहिले इक्जाम दिएर घर आइसकेका छन्। 23 गतेपछि बाबुहरूको इक्जाम सकिनेछ र हामी हाम्रो काममा लाग्नेछौँ र हाम्रो नेपालको प्रोग्राममा पनि अगाडि बढ्नेछौँ। यो के भइरहेको छ? टङ्क BUDATHOKI ठिक छ, 2000 नयाँ दसैँको दसैँ आयो। रिलिज भइसकेको छ, अब हजुरहरूले हेर्न सक्नुहुन्छ। मैले हेरिसकेँ this video, म चेक गर्नेछु। ल सबैजनालाई thank you so much. अब हजुर सबैजना युट्युबतिर जानु होला, कसको कमेन्ट फर्स्टमा आउनेछ म हेर्नेछु। स्टिल बिङ प्रोसेस, यसरी प्रोसेस भइरहेको छ। यो चाहिँ भर्खरै अपलोड हामीले गरिरहेका थियौँ। र thank you so much फेरि पनि सबैजनालाई, thank you so much, bye. सबैजनालाई नमस्कार, दसैँको धेरै धेरै शुभकामना हजुरहरूलाई। म फेसबुकबाट बिदा हुन चाहन्छु। यता हामी युट्युबमा पनि लाइभ आइरहेका छौँ एकैचोटि र फेसबुक पनि एकैचोटि। Thank you so much सबैजनालाई, बाई बाई। यो कम्प्लिट भएको छ र युट्युबबाट पनि म बिदा हुन चाहन्छु। र युट्युबमा हाम्रो सब्सक्राइबर, विशेष सब्सक्राइबरलाई हामी एकजना भाग्यमानी सब्सक्राइबरलाई दसैँ विशेष केही सोचिरहेका छौँ, हजुरहरू पाउन सक्नुहुनेछ। सो हेरौँ अब तपाईँहरूको यसमा कसको सबैभन्दा पहिला कमेन्ट आउनेछ र अरू भिडियोको कमेन्टहरू र हजुरहरूले गर्नुभएको मायालाई हामी अगाडि बढा लिएर चाहिँ हामी यसो घोषणा गर्नेछौँ। अहिलेलाई सबैजनालाई thank you so much, bye.